दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ, हामीसँग सहमति नभएसम्म हामी सरकारमा सहभागी हुँदैनौँ। सहमति मात्रै होइन, हामीले अगाडि सारेको माग पुरा हुने वातावरण नबनेसम्म हामी सरकारमा सहभागी हुने कुनै सम्भावना नै छैन। यता सरकार सम्बद्ध वाम घटक दलका तर्फबाट नेताहरूले आजै उपेन्द्र यादवसँग सहमति हुन सक्ने सम्भावनालाई जोड दिएका छन्। राजपा नेपालले आफ्ना मागहरूलाई पहिलो शर्तको रूपमा अगाडि सारिरहँदा पछिल्लो समय राजपा र फोरमबीच दूरी बढेको हो कि आशंका पनि बढेर गएको छ। यिनै सन्दर्भलाई जोड्नेछौँ। हामीसँग हुनुहुन्छ राजपा नेपालका वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय सभाका सदस्य समेत हुनुहुन्छ बौद्धिक नेता वृखेश चन्द्र लालजी। उहाँलाई स्वागत गरौँ। वृखेशजी, स्वागत गरेँ कार्यक्रममा।
नमस्कार।
अलिक स्ट्रेट सोधेँ, फोरम र राजपा बीच पछिल्लो समय सबै ठिकठाकै चलेको छ कि केही तलमाथि छ?
अहिले केही तलमाथि भएको जस्तो मलाई त लाग्दैन र मलाई लाग्छ फोरम पनि र राजपा नेपाल पनि जनताले जुन अभिमत दिएको छ कि संयुक्त रूपमा आएर प्रदेशमा आफ्नो सरकार बनाउने र संविधानमा संशोधन गराई स्वशासनको अधिकार सहित हरेक दृष्टिकोणले मधेसी जनता, आदिवासी जनता, दलित, मुस्लिम, बहिष्करणमा परेका सबैलाई बराबरीको अधिकार दिलाउने भन्ने जुन जन अभिमत हामीसँग छ, त्यसमा हामी दुवै पार्टी अहिले पनि दृढ छौँ र मलाई लाग्दैन अहिले कुनै तलमाथि यो सम्बन्धमा भएको छ।
सरकारमा जाने सवालमा फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवजी औपचारिक रूपमा अनौपचारिक रूपमा धेरै पटक वाम घटक दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नुभएको छ। राजपा नेपाललाई सोधेरै गर्नुभएको हो वा राजपा नेपाल पनि यो प्रक्रियामा सहभागी छन्?
राजपा नेपाल यो प्रक्रियामा सहभागी छैन, किनभने वाम गठबन्धनका तर्फबाट राजपा नेपाललाई यस सन्दर्भमा कुनै छलफलका निमित्त अहिलेसम्म औपचारिक रूपमा निम्त्याइएको पनि छैन र मलाई लाग्छ आजै वाम गठबन्धनका एकजना वरिष्ठ नेताले जुन सञ्चार माध्यममा चाहिँ अहिले आएको छ कि राजपा नेपालसँग हाम्रो नीति नै मिल्दैन, हाम्रो विचार नै मिल्दैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यसबाट पनि स्पष्ट छ कि राजपा नेपाल आफ्नो मुद्दाका अडानमा एकदम अडिग छ, दृढ छ र यसमा कुनै पनि किसिमको सम्झौता राजपा नेपाल गर्न तयार छैन। हामी चाहन्छौँ र हामीले केही त्यस्तो मागेका पनि छैनौँ।
उपेन्द्र यादवलाई राजपा नेपाललाई साथमा नलिइकन केन्द्रीय सरकारमा सहभागी हुन छुट छ?
सङ्घीय समाजवादी फोरम अलग्गै पार्टी हो, त्यसकारणले मलाई लाग्छ कि सङ्घीय समाजवादी फोरमको आफ्नो निर्णय गर्ने अधिकार त छँदैछ, उचित निर्णय आफूले ठानेको, आफूले आफ्नो विवेकले पुर्याएसम्म। तर जुन किसिमले अहिले प्रचार प्रसार चाहिँ भइरहेको छ कि सङ्घीय समाजवादी फोरम सरकारमा गइसक्यो, सहमति भइसक्यो, हामीलाई यो कुराको जानकारी छैन। अहिलेसम्म हामीसँग जुन अन्तर्क्रिया सङ्घीय समाजवादी फोरमको जति नै भएको छ, अनौपचारिक रूपमा भनौँ औपचारिक रूपमा, त्यसमा चाहिँ एउटा कुरा के स्पष्ट भएर आएको छ भने सङ्घीय समाजवादी फोरम पनि मधेसी जनताले, आदिवासीले, दलितले, मुस्लिमले उठाएका मुद्दाहरूको सम्बोधन नहुन्जेलसम्म, अर्थात् यो संविधानको संशोधन नहुन्जेलसम्म, अर्थात् सीमाङ्कनका सम्बन्धमा हाम्रा जुन विमतिहरू छन्, अहिले जुन प्रदेशहरूको निर्माण भएको छ र मधेसका 5वटा जिल्लाका मधेसी समुदाय स्वशासनको आफ्नो चाहिने अधिकारबाट वञ्चित छन्, उनलाई अरू प्रदेशमा चाहिँ गाभिएको छ, त्यसमा सुधार नहुन्जेलसम्म, त्यसको संशोधन मार्फत, संविधानको संशोधन मार्फत त्यसको सम्बोधन नहुन्जेलसम्म सङ्घीय समाजवादी फोरम पनि सोझै सरकारमा जाला।
उपेन्द्र यादवजीले आज मात्रै कुनै ठाउँमा अनौपचारिक रूपमा बोल्नु भएको छ, राजपा नेपालसँग हाम्रो 2 नम्बर प्रदेशमा मात्रै सहकार्य हुन्छ, केन्द्रीय सरकारमा जाने नजाने विषय फोरम नेपालको नितान्त व्यक्तिगत र हाम्रो विषय हो, त्यसमा राजपा नेपाल जान्छ वा जाँदैन यो हाम्रो सरकारको विषय होइन भनिरहँदा तपाईँहरूको अडान देखियो। संविधान संशोधनमा प्रष्ट धारणा, प्रष्ट खाका र प्रष्ट माग पुरा हुने गरिकन चाहिँ जबसम्म प्रष्ट एक किसिमको चाहिँ खाका आउँदैन तबसम्म हामी केन्द्रीय सरकारमा जाने कुरा सोच्न सक्दैनौँ। पहिलो प्राथमिकता हाम्रो भनेको माग हो, हाम्रो एजेन्डा हो। उपेन्द्र यादवजी पनि केही थान सहमति गरेर जाँदै हुनुहुन्छ भन्ने कुराको उहाँकै पार्टीका नेताहरूले अनौपचारिक रूपमा बताइरहँदा प्रष्ट रूपमा राजपा र फोरमबीच दूरी बढेको हो भन्ने कुरा किन नभन्ने हामी?
होइन, हाम्रो बिचमा दूरी चाहिँ बढेको छैन र मलाई लाग्छ तपाईँले भन्नुभएको कुरा एकदम 100% ठिक हो। उपेन्द्रजीले जुन कुरा सङ्घीय समाजवादी फोरमको बारेमा भन्नुभयो त्यो पनि 100% ठिक हो। आफ्नो आफ्नो बुझाइ छ। हामीले बुझेसम्म मधेसका जनताले हामी यी दुई पार्टीलाई आफ्नो मत दिँदाखेरि स्पष्टसँग हामीलाई चाहिने मत दिएको छ, आफ्नो जनादेश सुनाएको छ कि प्रदेश नम्बर 2 मा संयुक्त रूपमा सरकार बनाऊ र स्वशासनको प्रत्याभूति, स्वशासनले गर्दाखेरि जुन विकासका गतिहरू बढ्नुपर्ने हो, जुन कृषि क्षेत्रमा देखिएका अहिले विसङ्गतिहरू छन्, हाम्रा चाहिने लाखौँ युवा विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ, त्यसमा सुधार लाऊ, बाढलाई नियन्त्रण गर, शिक्षा स्वास्थ्यको क्षेत्रमा सुधार गर र त्यसपछि सुशासनको अनुभूति देऊ, सुशासनका अनुभूतिका उपायहरू खोज, तिमीहरू संयुक्त भएर प्रदेश नम्बर 2 मा। त्यो जनताको स्पष्ट जनादेश हो। र हाम्रो बुझाइमा जनताको स्पष्ट जनादेश पनि यो हो कि यो संविधानमा संशोधन गर, किनभने जनताले भोट कुनै व्यक्तिलाई दिएको जस्तो मलाई चाहिँ लाग्दैन। म त यो पनि भन्छु कि जनताले पार्टीलाई मात्रै भोट दिएको छैन, जनताले जुन पार्टी आन्दोलनप्रति प्रतिबद्ध रह्यो र आन्दोलनप्रति प्रतिबद्ध नेतृत्वलाई चाहिँ भोट दिएको छ र आन्दोलनले सिफारिस गरेका उम्मेदवारहरूलाई भोट दिएको छ, र त्यो आन्दोलन संविधान संशोधनका निमित्त थियो, यो संविधानलाई सर्वस्वीकार्य बनाउनका निमित्त थियो। र एउटै शब्दमा भन्नु हो भने कि बहिष्करणमा परेकाहरूलाई बराबरीको अधिकार राजनैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, अवसरको रूपमा त्यो दिलाउनका निमित्त यो आन्दोलन भएको थियो र यो जायज आन्दोलन हो, न्यायोचित आन्दोलन हो। यसको परिपूर्तिका निमित्त जनादेश हामीले पाएका छौँ।
यदि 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 शब्द प्रयोग गरे, यदि राजपालाई छाडेर उपेन्द्र यादवजी केन्द्रीय सरकारमा केही थान सहमति गरेर जानुभयो भने राजपालाई कुनै गुनासो हुने छैन, राजपा आफ्नो बाटोमा लाग्नेछन्।
होइन, राजपा को गुनासो भन्दा पनि राजपा जुन बाटोमा हिँडिरहेको छ, जनादेशको बाटोमा, त्यो बाटोमा हिँडिरहन्छ र यसमा कुनै परिवर्तन चाहिँ हुँदैन। र म त अझै पनि भन्छु, म यति बेला पनि कि सङ्घीय समाजवादी फोरमका साथीहरू पनि यस कुरालाई बडो गम्भीरतापूर्वक अहिलेसम्म लिइराख्नु भएको होला। त्यस कारणले सहमति त भइसकेको छैन नि, बाहिर बजारमा जेसुकै कुरा आए पनि सहमति त भइसकेको छैन नि।
तपाईँलाई मैले सोध्नै पर्ने प्रश्न के हो भने, जुन धरातली यथार्थमा तपाईँहरू केन्द्रीय सरकारमा सहभागी हुने कुरा, संविधान संशोधनका कुरा हिजोसम्म निकै कडा रूपमा प्रस्तुत हुने केपी शर्मा ओली लगायतज्यूको अहिलेको अलिकति सफ्टनेस लगायतको यो ग्राउन्ड तयार हुनलाई चाहिँ समय लागेको धेरै भयो, यो यतिकै भइराखेका छन् वा यसका पछाडि चाहिँ केही पाक्दैछन् र केही यथार्थ पनि छन्? संविधान संशोधनकै सवालमा केपी ओलीज्यूले भन्नुभएको छ आवश्यकताको औचित्यको आधारमा चाहिँ हामी संशोधन गर्न तयार छौँ। तपाईँहरू पनि आवश्यकता र औचित्यलाई चाहिँ पुष्टि गर्नुपर्ने अवस्था हो अहिलेको धरातली यथार्थ यो हो।
होइन, एउटा कुरा के छ भने कि अहिले आएर नेकपा एमाले संविधान संशोधन गर्न हामी तयार छौँ आवश्यकता र औचित्यको आधारमा भने तपाईँकै शब्दमा अलि सफ्ट भएको यो कुरामा कि होइन संविधानमा संशोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ निश्चय नै स्वागत योग्य छ। तर कुरो यो पनि छ कि अहिले प्रदेशका निर्वाचनहरू सम्पन्न भइसकेको अवस्थामा प्रदेश सभाहरूको गठन भइसकेको अवस्थामा, प्रदेश सरकारहरू बनिसकेको अवस्थामा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन भइसकेको अवस्थामा पहिलेको जुन अवस्था थियो, व्यवस्थापिका संसदले 2/3 बहुमतबाट हामीले चाहिँ यो संशोधन अहिले नै गर्न सकिन्छ र यो समस्याको समाधान नै गर्न सकिन्छ भन्ने हामीले चाहिँ प्रस्तुत भएका थियौँ। तर अहिले त्यो अवस्था चाहिँ अब रहेन। 274 को धारालाई विचार गर्ने हो भने त्यसमा नै पर्याप्त संशोधनको आवश्यकता चाहिँ छ र फेरि राजनीतिक सहमति पनि हुनुपर्छ। आवश्यकता र औचित्य यो एउटा मलाई लाग्छ यसको खास यही अर्थ हो भन्ने कुरा चाहिँ निकाल्न गाह्रो छ, किनभने एउटा पक्षको दृष्टिकोणमा एउटा आवश्यकता र औचित्य हुन्छ भने अर्को पक्षको दृष्टिकोणमा अर्को आवश्यकता र औचित्य हुन्छ। म चाहिँ के भन्न चाहन्छु भने राजपाको बुझाइ के छ भने कि मधेसका जनता स्वशासनको अधिकार चाहन्छन्, आफ्नो क्षेत्रमा आफ्नो अधिकार, र सङ्घीय अभ्यासमा केन्द्रमा चाहिँ संयुक्त भएर शासनमा सहभागी हुन चाहन्छन् र हरेक किसिमका क्षेत्रमा चाहिँ बराबरीको अधिकार चाहन्छन्। त्यो त अहिलेको निर्वाचनले प्रष्ट भइसक्यो, किनभने मधेसको जनताको मत एकातिर छ र अरू स्थानहरूको मत एकातिर छ। र अहिले जुन अल्पमत र बहुमतको कुरा राजनीतिक पार्टीगत हिसाबले चाहिँ भइरहेको छ, मलाई लाग्छ त्यसमा अझै भित्र हामी चाहिने पस्नुपर्छ, त्यसको भित्री पाठको आवश्यकता छ। यो एउटा विभाजनको मतलब रूप पनि देखाइरहेको छ कि एउटा पक्ष संविधानमा तात्काल संशोधन गर्न चाहन्छ, अर्को पक्ष चाहिँ संविधानमा संशोधन गर्न चाहँदैन। जहाँसम्म आवश्यकता र औचित्यको कुरा हो, हाम्रो बुझाइमा उच्च स्तरीय राज्यको पुनर्संरचना र शक्तिको बाँडफाँड समिति पहिलो संविधान सभाले बनाएको, सबै पार्टीले मिलेर बनाएको र त्यसको प्रतिवेदन पनि चाहिने आइसकेको अवस्थामा त्यो नै वास्तवमा आवश्यकता र औचित्यको सही प्रतिनिधित्व गर्दछ। हामी त्यतातिर सोच्नुपर्छ, त्यसका निमित्त राजनीतिक सहमतिको निर्माण गर्न सक्नुपर्छ। त्यो अहिले कठिन छ,
तपाईहरूको माग र अहिले उपेन्द्रजीले सार्नुभएको 4 बुँदे माग सरकारमा सहभागी हुनलाई उहाँले जुन चाहिँ 64 कोमा तपाईँहरूले गर्नुभएको 22 बुँदे समझदारीदेखि लिएर संविधानको धारा 274 लगायतका विषयवस्तु, त्यसै गरी चाहिँ सीमाङ्कन आयोग गठन गर्नुपर्ने लगायतका विषयवस्तुहरू र आदि जति पनि मागहरू उहाँले तेर्स्याउनु भएको छ, ती मागहरू पर्याप्त मागहरू हुन् अहिलेको लागि? त्यति पुरा गरे चाहिँ तपाईँहरू सरकारमा जानलाई बाटो खुल्छ?
त्यसले समस्याको समाधान चाहिने गर्दैन। 274 को 7मा संशोधनको कुरा जहाँसम्म छ त्यसले एउटा निकास त दिन सक्छ, तर एउटा आयोग बन्दैमा त्यस आयोगले यो समस्याको समाधान गर्छ भन्ने जस्तो मलाई लाग्दैन। किनभने योभन्दा पहिलेका अनुभवले गर्दाखेरि यो गाउँपालिका नगरपालिकाहरूको निमित्त जुन आयोग बनेको थियो त्यो त्यतिकै विवादास्पद रह्यो। त्यसका निर्णय पनि जबरजस्ती नै लागू गर्नुपर्ने चाहिँ अवस्था आयो। र मैले जुन आयोगको चर्चा गरेँ, उच्चस्तरीय राज्य पुनर्संरचना तथा शक्तिको बाँडफाँड आयोग, त्यसले प्रतिवेदन दिँदाखेरि पनि त्यसलाई कार्यान्वयन गरिएन। त्यसकारण यो सब कुराहरू चाहिँ के भने समस्या टाल्नका निमित्त नै हो जस्तो मलाई चाहिँ लाग्छ। नेकपा एमाले संविधानको संशोधनको कुरा त गर्छ, वाम गठबन्धनले प्रधानमन्त्रीज्यूले पनि गर्नुभएको छ, तर आवश्यकता र औचित्यका कुराहरू पनि त्यसको चाहिने एकदम सटिक अर्थ चाहिँ निस्किँदैन, त्यो आलटाल गर्नका निमित्त मात्रै हो जस्तो लाग्छ।
त्यही त, आवश्यकता र औचित्यका ब्रेकडाउनहरू चाहिँ के के हुन सक्दछ? साँच्चैकै संविधान संशोधन आवश्यकता नै भइसक्यो, औचित्य पुष्टि गर्ने आधारहरू छ, वा मधेसले जसरी चाहिँ हिजोका दिनमा यति भन्दा भन्दै पनि चुनावमा भाग लिनुभयो, तपाईँहरू जितेर पनि आउनुभयो, एउटा जनमत पनि सिर्जना भयो, तपाईँहरू अहिले चाहिँ संवैधानिक प्रक्रियामा चाहिँ समावेश भएर यही ठाउँमा आइपुग्नु भएको छ, यसको औचित्य नै समाप्त भयो भन्ने पनि सवाल त होला नि।
त्यसको औचित्य समाप्त भएको छैन, त्यसको औचित्य अझ बढी भएको जस्तो मलाई चाहिँ लाग्छ। हामीले यत्रो ठुलो आन्दोलन गऱ्यौँ, मधेसका जनता, बहिष्कारमा परेका सबै समुदायहरू मिलेर, र पहाडमा पनि आदिवासी जनजातिहरूले आन्दोलन गरेका छन् र हामीले धेरै ठुलो अडान ल्यायौँ, धेरैजनाले शहादत दिनुभयो। तैपनि हामी बिग्र चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ।
हामी चाहिँ फेरि पनि यो निर्वाचनमा भाग लिएर हामी प्रस्तुत भएका छौँ, तर आफ्ना मुद्दाहरूलाई चाहिने कायम राख्दै हामी प्रस्तुत भएका छौँ। त औचित्य अझ बढ्यो किनभने हामी चाहिँ यसलाई समाधान गर्न चाहन्छौँ। हामी चाहिँ एउटा देशको मुख्य धारामा सबै समावेश भएर यसको समाधान गरौँ र नेपालको जुन राष्ट्रियताको कुरा हामी गर्दछौँ, यो हामी नेपालमा विभिन्न समुदायहरू, साना साना राष्ट्रहरू, नेसन्सको अर्थमा हामी छौँ, ती सबै मिलेर यस्तो वातावरण बनोस् कि बराबरीको आधारमा एउटा नयाँ राष्ट्रको विकास होस्। जबसम्म बराबरी हुँदैन तबसम्म द्वन्द्वको समाप्ति हुँदैन, तबसम्म राष्ट्रियता मजबुत भएर विकसित हुन सक्दैन, देश मजबुत हुन सक्दैन, विकासको गति अगाडि बढ्न सक्दैन। त्यसकारण हामी चाहिँ यसका निमित्त फेरि पनि हात बढाएका छौँ र हामी नै अगाडि आएर हात बढाएका छौँ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने कि वाम गठबन्धन पनि, नेकपा एमाले, माओवादी र नेपाली काङ्ग्रेस पनि एकदम उदार दृष्टिकोणबाट देशको निमित्त, देशका जनताका निमित्त, द्वन्द्व समाप्त गर्नका निमित्त राजनीतिक सहमतिमा आउनु पर्यो। त्यसका निमित्त व्यापक छलफल चाहिने चलाएर अगाडि बढ्नु पर्यो।
सवाल अर्को पनि के हो भने विगतमा तपाईहरूले 2 दर्जनभन्दा बढी सहमतिहरू गर्नुभएको छ गभर्मेन्टसँग। 2064 साल यता 70सम्म तपाईँहरूले काउन्ट गर्ने हो भने बिरलै यस्तो सरकार होला जुन सरकारसँग तपाईँहरूको 2 बुँदे, 4 बुँदे, 5 बुँदे, 7 बुँदे, 8 बुँदे, 22 बुँदे, 11 बुँदे सहमति भएको छैन होला। फेरि पनि तपाईँहरूले वा मधेस केन्द्रित दलहरूले अहिले एक थान सहमति मात्रै खोजेको हो वा विगतदेखि अहिलेसम्म तानिँदै आएको विषयवस्तुहरूलाई सही ठाउँमा लगेर अवतरण गराउनको लागि र साँच्चीकै निकास दिनको लागि कार्यान्वयनको पक्षलाई बढी जोड दिनुभएको हो?
कार्यान्वयनको पक्षलाई हामी बढी जोड दिइरहेछौँ र राजपा नेपालको भनाइ स्पष्ट छ कि तपाईँले जसरी अहिले उठाउनुभयो त्यो कुरा, यतिका सहमतिहरू भयो तर ती सहमतिहरू कार्यान्वयन गरिएनन्। कसले गरेन? राज्यले गरेन। कसले गरेन? प्रमुख राजनीतिक दलहरूले गरेन। त्यसकारण यो सहमतिको कुराहरू छोडेर वास्तविक समाधानतिर एकैपटक हामी जाउँ, त्यसका निमित्त वातावरण बनाउँ र अहिले हडबडमा कुनै सहमति गरेर तात्कालको लाभको निमित्त, स्वार्थको निमित्त हामी चाहिँ नलागौँ भन्ने हाम्रो चाहिँ राजपाको भनाइ छ र त्यो दृष्टिकोण चाहिँ छ।
तर सहमति गरौँ, सहमति गरिसकेपछि त्यो कार्यान्वयनको समयावधि तोकेर पनि जान सकिने सम्भावना देखिन्छ
अनि त्यसमा छलफल गरौँ, त्यस्तो ग्यारेन्टी त हुनु पर्यो नि त्यो कार्यान्वयन।
कि अर्को विकल्प पनि छ? तपाईँहरू अहिलेको गभर्मेन्टलाई समर्थन गरेर सरकारमा सहभागी नहुने तर आफ्ना माग पुरा गराउनको लागि यो गभर्मेन्टलाई 2/3 पुर्याउनको लागि तपाईँहरू सरकारकै एउटा पक्ष हुने सम्भावना पनि रहन्छ कि रहन्न?
होइन, यदि समस्याको समाधान हुन्छ भनेदेखि त्यो दुई तिहाई त समस्या हुँदैन नि। समस्याको समाधान हुन्छ भने हामी त संविधान संशोधनको मामलामा, यो समस्या समाधान गर्ने बाटोको मामलामा हामी चाहिने समर्थन गर्छौँ। तर जहाँसम्म सरकारलाई समर्थन गर्ने कुरा छ ती त विभिन्न कुराहरूमाथि निर्भर गर्दछ र त्यो विचार, नीति, कार्यक्रमहरू आदि इत्यादि कुरामा निर्भर गर्दछ। राजपा नेपालसँग अहिलेसम्म वाम गठबन्धनले औपचारिक रूपमा समर्थन पनि मागेको छैन, त्यसबारेमा छलफल पनि भएको छैन र राजपा नेपाल पनि सरकारलाई समर्थन गरेर अगाडि बढ्ने सोचमा अहिले चाहिँ छैन।
तर किन तपाईँ दुई दल एउटै नाउँमा हुनुहुन्छ, एउटै बोटमा हुनुहुन्छ, फोरम र राजपा एउटै बोटमा भइरहँदा वाम गठबन्धन फोरमसँग अलिक बढी नजिकपन देखाएको देखियो, तपाईँहरूसँग टाढिँदै गएको हो वा तपाईँहरू चाहिँ टाढिँदै जानुभएको हो?
र न हामी टारिएका छौँ न चाहिँ हामी जुन हिसाबले अहिले नजदिकीको कुरा भइरहेको छ त्यो पनि बढाउने हामी गइरहेका छौँ। हामी आफ्नो बाटोमा छौँ, हामी आफ्नो अडानमा छौँ र हामी जनताबाट प्राप्त जनादेशलाई फलो गरेर अगाडि बढ्न चाहन्छौँ।
औपचारिक रूपमा वाम घटकको तर्फबाट राजपालाई लिखित अलिखित फोनमा वा व्यक्तिगत भेटेर यस्तो छलफलहरू चाहिँ भएको छैन? त्यसो भए
छैन, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। आज नै अब वरिष्ठ उपाध्यक्ष भनौँ वाम गठबन्धनका एउटा वरिष्ठ नेताले त भनिसक्नु भएको छ नि, राजपासँग हाम्रो विचार मिल्दैन, हाम्रो नीति मिल्दैन, त्यस कारणले राजपासँग कुरा भएको छैन, कुरा नहुनु पनि स्वाभाविक हो भनेर नि भन्नुभएको छ।
अलिक फरक प्रसङ्ग होलान्, तर विषयवस्तु यही हो। यदि केन्द्रीय सरकारमा फोरम चाहिँ जान्छन्, 2 नम्बर प्रदेशमा तपाईँहरूको गठबन्धन रहिरहन्छ वा त्यहाँ पनि केही तलमाथि हुन्छ?
मलाई लाग्छ यदि सङ्घीय समाजवादी फोरम केन्द्रीय सरकारमा सामेल हुन्छ, मलाई अझै पनि विश्वास छैन। किनभने जबसम्म केन्द्रीय सरकारले हाम्रा मुद्दाहरूको बारेमा र फोरमले उठाएका मुद्दाहरूकै बारेमा पनि जबसम्म ग्यारेन्टीका साथ त्यस्तो कार्यान्वयनको स्थिति चाहिँ बाहिर आउँदैन तबसम्म फोरम पनि सरकारमा सामेल होला भन्ने त मलाई व्यक्तिगत रूपमा मलाई अहिले पनि विश्वास छैन। हुन त अब सञ्चार माध्यमहरूबाट सुनिरहेका छौँ, धेरै नेताहरूले पनि भनिराख्नु भएको छ।
विभिन्न स्रोतहरूले दाबी गरेको कुरालाई आधार मान्ने हो भने लगभग सहमति भइसकेको अवस्था हो। त्यसलाई कति बेला सार्वजनिक गर्ने र कुन सन्दर्भमा सार्वजनिक गर्ने विषयवस्तु मात्रै बाँकी छ भन्ने सवाल भइरहँदा लगभग राजपालाई छाडेर उपेन्द्रजी सरकारमा जाने एक किसिमको मेन्टालिटी, एक किसिमको बाटो तयार भएको देखियो।
त्यसले गर्दाखेरि अहिले राजपालले कुनै औपचारिक निर्णय त्यसबारे गरिसकेको छैन। तर जहाँसम्म मलाई लाग्छ सङ्घीय समाजवादी फोरम यदि केन्द्रीय सरकारमा सामेल पनि हुन्छ भनेदेखि त्यसैले गर्दा राजपा र फोरमको 2 नम्बर प्रदेशमा सम्बन्धमा दूरी होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। किनभने जनताको जनादेशको एउटा पार्ट यो पनि हो कि प्रदेश नम्बर 2 मा संयुक्त भएर तिमीहरू चाहिने स्वशासनको प्रत्याभूति हामीलाई देऊ। तर एउटा कुरा के छ भने कि जुन सङ्घीय समाजवादी फोरमले एमाले पनि सरकारमा सामेल हुनुपर्छ भनेर जुन माग सङ्घीय समाजवादी फोरमले राखेको छ, सङ्घीय समाजवादी फोरमको नेतृत्वमा सरकार अवश्य हो, तर त्यहाँ चाहिने प्रदेश नम्बर 2 मा राजपा र सङ्घीय समाजवादी फोरमको संयुक्त सरकार हो। त मलाई लाग्छ कि यस बारेमा सङ्घीय समाजवादी फोरमले राजपासँग गहन अन्तर्क्रिया र छलफलमा जानुपर्ने हो।
अझै प्रश्न आइदिनुहोस्, तपाईँहरूको गठबन्धन 2 नम्बर प्रदेशमा मात्रै हो फोरमसँग, 2 नम्बर बाहेक तपाईँहरूको गठबन्धन होइन। अब हामीले यसरी चाहिँ प्रष्ट भएर बुझ्नु पर्यो त्यसो भए।
बिल्कुलै छ। अब व्यवहारिक रूपमा सहमति पत्रको कुरा गर्दाखेरि प्रदेश नम्बर 2 मा हामी संयुक्त भएर चुनाव लडेका छौँ। तर जहाँसम्म लाग्छ मनोवैज्ञानिक रूपमा मानसिकताले र व्यवहारले पनि सङ्घीय समाजवादी फोरम र राजपा 2 नम्बर प्रदेशभन्दा बाहिर पनि अहिलेसम्म संयुक्त रूपमा चाहिँ छ।
अस्ति उपेन्द्र यादवजी राजपाका अध्यक्ष मण्डलका केही नेताहरूसँग भेट्न जानुभएको थियो पार्टी कार्यालयमा, यिनै सन्दर्भ थियो वा केही अर्को विषय पनि थियो?
अब म त त्यसमा थिइनँ, तर मैले सुनेको यसै सन्दर्भमा छलफल गर्नुभयो। अहिले भएका विकास जुन राजनीतिक छलफलमा जुन बाहिर आएको कुराहरू छ त्यसबारेमा धेरै थोर जानकारी दिनुभयो। र एउटा कुरा उहाँले चाहिने के भन्नुभयो भने कि जबसम्म यो हाम्रो समस्याको समाधानको ग्यारेन्टी चाहिँ हुँदैन सरकारमा जाने हाम्रो चाहिने कुनै सोच छैन। त्यसै आधारमा म अहिले पनि यो कुरा भनिरहेको छु कि मलाई अझै पनि लाग्दछ प्रचारबाजी बढी भइरहेको छ र वाम गठबन्धनको तर्फबाट अहिलेसम्म मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास लागिसकेको छैन।
किन फेरि फेरि त्यसो भए मेरो बुझाइ के हो भने किन मधेसवादी दलहरूलाई सरकारमा जाँदैछन् हल्ला फिजाइँदैछ, किन तपाईँहरूमाथि चाहिँ अब सहमति हुँदैछ, भोलि सहमति हुँदैछ, आजै हुँदैछ, सरकारमा गइहाल्यो, मन्त्रालय नै टुङ्गिसक्यो, राजपालाई चाहिँ यति मन्त्रालय अफर गर्यो, फोरमलाई यति मन्त्रालय दिइसके, यतिजना मन्त्रीहरू पाइसके भनेर किन बनाइराखेका छन्, किन आइराखेका यो रुमर चाहिँ किन हो र,
अब यी सब कुराहरू चाहिँ के हुन्छ भने हामीलाई थाहा भएकै कुरा हो कि यी सब कुराहरू बन्द कोठामा हुन्छन् र एकैचोटि बाहिर आउनुपर्ने हो, तर त्यो पहिले नै त्यो आइरहेको छ।
यो ह्युमर चाहिँ किन चाहिँ आएको छ?
त्यसकारण यसमा अवश्य पनि केही रहस्य छ जस्तो लाग्छ र यो विभाजनको नीति हो। यो कुराकानी र छलफललाई वाम गठबन्धनले मधेसी दलहरू बीचको एकताको विरुद्धमा प्रयोग गरिरहेको जस्तो मलाई चाहिँ लाग्छ।
त्यसो हो भने तपाईँहरू प्रयोग हुनुहुन्न यसपालि।
राजपा नेपाल त दृढ छ आफ्नो निर्णयमाथि, पहिलेकै निर्णयमाथि दृढ छ। राजपा नेपाल अहिलेसम्म यस निर्णयमाथि पुनर्विचार गर्ने सोच पनि बनाएको छैन।
सहज बाटाहरू चाहिँ के के हुन्छ वृखेशजी? तपाईँ राष्ट्रिय राजनीतिलाई बुझ्नु भएको छ, लामो समयदेखि संविधान संशोधनको लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, सडक तताउनुभयो, लामो समयसम्म चाहिँ मधेसमा चाहिँ त्यसको चाहिँ प्रभावहरू देखियो, राष्ट्रिय राजनीति पनि त्यसबाट चाहिँ एकदमै चाहिँ थिलथिलो भएको अवस्था थियो। त्यसपछि संविधान संशोधन नभइकनै तपाईँहरू स्थानीय निर्वाचनमा पनि अन्तिम अवस्थामा आएर सहभागी हुनुभयो। त्यसपछि चाहिँ प्रदेशसभा र संसदको निर्वाचनमा पनि तपाईँहरू चाहिँ भाग लिनुभयो। यो अझै तन्किँदै लाने हो वा यसलाई सही अवतरण गराउनको लागि चाहिँ तपाईँहरूबाट पनि एक किसिमको चाहिँ फरक तर दृढताका साथ अगाडि बढ्ने हो, ताकि यी विषयवस्तुहरूलाई अब सल्ट्याएर जुन चाहिँ केपी शर्मा ओलीज्यूले बारम्बार भन्नुहुन्छ, अब चाहिँ राजनीतिक विषयवस्तुहरूलाई तन्काउनुको कुनै औचित्य छैन, अब आर्थिक समृद्धितर्फ लानुपर्छ। देशमा आर्थिक समृद्धि नभइकन केही पनि हुँदैन, त्यसको लागि बलियो सरकारको आवश्यकता छ। बलियो सरकार त्यतिन्जेलसम्म हुन सक्दछ जतिन्जेलसम्म दुई तिहाईको सरकार हुन्छ। यस्तो अवस्थामा तपाईँहरूको आवश्यकता उहाँले महसुस गरेको हो जस्तो देखिन्छ। तपाईँहरू ती कुरालाई किन मनन नगर्ने?
यसमा दुई तिनवटा कुरा म भन्छु। सरकार बलियो भनेको के? सरकारलाई कसैले डिगाउन नसक्ने, कसैले खसाउन नसक्ने, त्यस्तो बलियोको अर्थ त के हुन्छ भनेदेखि त्यो सरकार चाहिने तानाशाही प्रवृत्तितिर ढल्किँदै जान्छ। बलियो हुनुको एउटा अर्थ यो हो। अर्को अर्थ चाहिँ बलियो हुनुको अर्थ के हो भने सबैले स्वीकार गरेको सरकार, सबैको समर्थन प्राप्त भएको सरकार, देशमा स्थायित्व दिएर विकासलाई अगाडि बढाउने, लोकतन्त्रलाई अगाडि बढाउने सरकार। हामी यस अर्थमा चाहिने तयार छौँ। त्यो कुन बेला सम्भव छ? जुन बेला चाहिँ जुन द्वन्द्वका कारणहरू छन् त्यो द्वन्द्वका कारणको समाधान हुन्छ, त्यसको सम्बोधन हुन्छ। म याद गराउन चाहन्छु कि संविधान संशोधनको कुरा उठ्दाखेरि यसभन्दा पहिले, निर्वाचनभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त्यतिखेर उहाँले भन्दै आउनुभएको थियो र बारम्बार भन्नुभएको थियो कि निर्वाचन सम्पन्न होस्, त्यसपछि संविधानमा संशोधनका सबै मागहरू चाहिँ हामी पुरा गर्छौँ। मलाई जहाँसम्म सम्झना छ उहाँले त्यो कुरा बारम्बार भन्दै आइराख्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेताहरू, तत्कालीन प्रधानमन्त्री पनि संविधान संशोधनका निमित्त प्रयास पनि गर्नुभयो, तर त्यो सम्भव हुन सकेन। तैपनि लगभग 66% हामीले दुई तिहाई नपाए पनि त 60% भन्दा बढी त समर्थन त संविधान संशोधनलाई थियो नि। त त्यतिखेर पनि त्यो कुरा आयो कि होइन अब निर्वाचनमा जाउँ र निर्वाचनमा गएपछि यस समस्याको समाधान हुन्छ। मलाई लाग्छ बलियो सरकारका निमित्त पनि, र यो भन्नको लागि मात्रै भन्नु हो भने अर्कै कुरा होइन, वास्तवमा राजनीतिक समस्यालाई नतन्काइकन समृद्धितिर अगाडि बढ्ने हो भने जुन राजनीतिक समस्याहरू छन्, राजनीतिक अधिकारका सवालहरू छन्, जुन स्वशासनका सवालहरू छन्, त्यसलाई सम्बोधन गर्नका निमित्त अहिले संसदमा भएका सबै राजनीतिक दलहरू बसेर छलफल गर्नु पर्यो र एउटा सहमतिको निकास निकाल्नु पर्यो। त्यसका निमित्त राजपा नेपाल सदैव तयार छ।
तपाईँहरूले यता कङ्ग्रेसलाई पनि समदुरीमा राख्ने प्रयास गरिराख्नु भएको छ। प्रदेश नम्बर 2 मा त कङ्ग्रेस विपक्षी भएर बसे त सरकारले, स्थानीय सरकारले चाहिँ त्यहाँ चाहिँ विश्वासको मत माग्दा त कङ्ग्रेस तपाईँहरूसँगै आएनन्, एमाले तपाईँहरूसँग आए त्यहाँनिर, त्यहाँबाट पनि तपाईँहरू एकातर्फ प्रदेशमा कङ्ग्रेसदेखि टाढा हुने अनि केन्द्रमा चाहिँ वामदेखि टाढा हुने कसरी सम्भव हुन्छ अब?
यो अब के हो भनेदेखि मलाई लाग्छ अब यसलाई हामीले चाहिने बडो महिनसँग बुझ्नुपर्छ। र एमाले सरकारलाई विश्वासको मत दिएको छ तर विपक्षमा बसेको छ, काङ्ग्रेस विपक्षमा बस्ने निर्णय गरेको छ। किनभने राजपा नेपाल र फोरम मिलेर नै विश्वासका निमित्त चाहिने सङ्ख्या हामीसँग अहिले छ। त्यो एउटा धेरै बढी सङ्ख्या नहोला तर त्यो सङ्ख्या हामीसँग छ। त्यसकारण यो कुरा त्यति महत्त्वपूर्ण चाहिँ छैन। म यसमा जान चाहन्न, म यति मात्रै भन्छु कि हामी कसैको दुश्मन पनि होइनौँ, हामी सबैसँग मित्रवत व्यवहार गर्न चाहन्छौँ, तर हाम्रो अधिकारको कुरासँग त हामी सम्झौता गर्न सक्दैनौँ। त्यसको सम्बोधन चाहिँ हुनुपर्छ। हाम्रो लडाइँ वास्तवमा त्यसको निमित्त हो, कसैको लिने पनि होइन, कसैलाई बढी दिने पनि होइन, बराबरीको लेभलमा चाहिँ अधिकारको जुन समस्या छ त्यसको समाधान हुनुपर्छ।
यो बुझ्न सकिन्छ तपाईसँगको यो बसाइमा कुरा गरिरहँदा तपाईँहरूको माग सम्बोधन गराउने विषयमा अझै पनि विश्वासको सङ्कट छ, विश्वासको वातावरण बनिसकेको छैन र बसेर दुई पक्षबीच मनमा भएका तिता मिठा कुण्ठाहरू चाहिँ व्यक्त गर्ने वातावरण पनि बनिसकेको छैन।
अब विश्वासको वातावरण बनिसकेको भए त समस्याको समाधानै हुन्थ्यो नि त। तर जहाँसम्म तिता मिठा कुराहरू र हामीले भनेका कुराहरू अर्को पक्षले बुझेकै छैन या अर्को पक्षको कुरा हामीले बुझेकै छैनौँ भन्ने स्थिति चाहिँ छैन। अब मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा चाहिँ हामी तयार हुनुपर्छ र देशलाई नेतृत्व गर्ने नेतामा देशको बृहत हितलाई हेर्ने दृष्टिकोण हुनु पर्यो, त्यो स्टेटमेन्टसिप हुनु पर्यो, त्यो साहस हुनु पर्यो र देशलाई चाहिने सही बाटोमा लगाउन सक्नु पर्यो। त्यो चाहिँ आजको आवश्यकता हो।
तपाईँले राजनीतिलाई बुझ्दै गर्दा, नजिकबाट विश्लेषण गर्दै गर्दा लगभग सिम्पल मेजोरिटी अहिले चाहिँ वाम घटक दलहरूसँग छ। सरकार चलाउनलाई कसैको सहयोगको आवश्यकता पनि छैन, उहाँहरू चाहिँ लामैसम्म सरकार चलाउन सक्ने हैसियतमा पुग्नु भएको छ। कङ्ग्रेस प्रतिपक्षमा जाने कुरा भइ नै सक्यो। तपाईँहरू पनि, तपाईँको कुराबाट चाहिँ तपाईँहरू पनि अहिलेको अवस्थामा प्रतिपक्षी नै हो, सत्तामा चाहिँ होइन, संसदमा पनि प्रतिपक्षी नै हो। सरकारको लागि आगामी दिनहरू कतिको सहज असहज र केपी शर्मा ओलीज्यूले चाहिँ विगतमा उहाँलाई प्रधानमन्त्री भएको तपाईँ हामी सबैले हेरिसकेको हुँदा कस्तो सम्भावनाहरू देख्नुहुन्छ? यो मुलुकको भविष्य अब कतातिर जान्छ?
एउटा कुरा त के छ भने म फेरि पनि आजको त्यही समाचारको उल्लेख गर्न चाहन्छु, म चर्चा गर्न चाहन्छु, किनभने त्यसमा भनिएको छ विचार मिल्ने, नीति मिल्ने। त यो सरकारलाई बलियो बनाएर देशलाई स्थायित्व प्रदान गर्नुभन्दा पनि जुन अहिले वाम गठबन्धनले जुन प्रयास चाहिँ गरिरहेको छ र जुन चस्माबाट हेर्ने चाहिने प्रयत्न गरिरहेछ, त्यो ध्रुवीकरणको, निर्वाचनपछि ध्रुवीकरणको सुरुवात हो। र मलाई लाग्छ कि आगामी दिनमा यदि यसरी नै अहिले जुन सरकारलाई नेतृत्व गर्ने हाम्रा नेताहरू, प्रधानमन्त्रीज्यू या वाम गठबन्धनका नेताहरू अगाडि बढ्नुभयो भने यो देशमा राजनीतिक ध्रुवीकरण चाहिँ बढी हुन्छ। लोकतान्त्रिक विचारधारामा विश्वास गर्नेहरूको ध्रुवीकरण पनि अगाडि बढ्छ र यता वामपन्थी जुन अहिले गठबन्धन छ त्यो दुई तिहाई बहुमत लिएर देशलाई स्थायित्व गर्नुभन्दा पनि मलाई लाग्छ आज जुन अभिव्यक्तिहरू अखबारहरूमा हेर्न पाइयो त्यसले चाहिँ नि त्यो त्यतातिर लक्षित भएको जस्तो लाग्छ। त्यो यदि यस्तै भयो भने समाधानको बाटो नखोजिकन यसरी ध्रुवीकरण भयो भने आगामी दिनहरू प्रति त्यति आशान्वित चाहिँ हुन सकिन्न। तर हामी चाहिँ त्यसका निमित्त प्रस्तुत छौँ कि यो समस्याको समाधान हुनुपर्छ र देशलाई स्थायित्वतिर अगाडि बढाउनुपर्छ र मधेस, तराई, हिमाल, पहाड सबैलाई चाहिँ के भनेदेखि विकासको उसमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र देशलाई चाहिँ बलियो जगमा खडा गर्नुपर्छ जस्तो लाग्छ।
यो तपाईँले बारम्बार अघि एउटा शब्द प्रयोग गर्नु, विचार र नीति मिल्नेसँग हाम्रो सहकार्य हुन सक्छ, हामी हातेमालो गर्न सक्छौँ भनेर वाम घटकका दलहरूले भनिरहँदा तपाईँहरूसँग विचार र नीति मिल्दैन भनिरहँदा उपेन्द्रजीसँग उहाँहरूको विचार र नीति मिल्दो रहेछ भन्ने कुराको पुष्ट्याइ पनि त हो नि, होइन र?
व्यक्तिभन्दा पनि त्यो पार्टीको कुरा हुन्छ कि पार्टीले कुन चाहिँ विचारधारालाई ग्रहण गरेको छ।
उहाँहरूले तत्कालीन अवस्थामा निर्वाचनको सन्दर्भलाई अगाडि बढाउँदै गर्दा उहाँहरूको जुन संयुक्त चुनावको चाहिँ म्यानिफेस्टो आएको थियो त्यसमा पनि तपाईँहरूलाई चाहिँ दक्षिणपन्थीतिर झुकेको आरोप लगाएको थियो भने उपेन्द्रजीप्रति अलिक सफ्ट नै भाषा प्रयोग गरेको देखिया थियौँ हामीले।
अब उपेन्द्रजीले जीको सङ्घीय समाजवादी फोरम र मोहन ठाकुरको राजपा नेपाल त संयुक्त भएर नै चुनावमा लडेको। मैले अघि नै भने कि 2 नम्बर प्रदेशमा त हाम्रो गठबन्धन नै थियो, अन्य प्रदेशहरूमा पनि हामी मानसिक रूपले, मनोवैज्ञानिक रूपले र व्यवहारिक रूपले पनि हामी एकअर्काका साथ थियौँ। तर मलाई लाग्छ के भने कि जुन किसिमको प्रयास भइरहेको छ त्यो एउटा सामान्य सिद्धान्त हो, प्रतिक्रियाको त्यसको प्रतिक्रिया चाहिँ हुन्छ, त्यो अहिले देखा परिरहेको छैन। तर त्यो यदि यस्तो ध्रुवीकरण भयो भने अर्को ध्रुवीकरण पनि स्वाभाविक नै हुन्छ।
अन्त्यमा छु म, अन्त्यमा अलिक चाहिँ पोइन्ट वाइज भनिदिनु होला। अब राजपा नेपालको भूमिका कसरी हेर्न सक्दछौँ भोलिका दिनमा? राजपा नेपालप्रति विश्वास राख्ने आम जनताले राजपा नेपाललाई कसरी हेर्दा हुन्छ? तपाईँहरूले एउटा जनादेश लिएर आउनु भएको छ, तपाईँहरूको क्रिटिक्स पनि त्यति नै हुन्छ। तपाईँहरू छिस्स केही गर्दा चाहिँ सामाजिक सञ्जाल चाहिँ कसैले आक्रोशले, कसैले सपोर्टमा, कसैले केमा चाहिँ भर्ने गरेका छन्। राजपा नेपालको भूमिका राष्ट्रिय राजनीतिमा आगामी दिनमा कस्तो हुँदैछ?
हाम्रो भूमिका दुई किसिमको हुन्छ। सङ्घीय संसदमा संविधान संशोधन र बराबरीको हकका निमित्त हामी चाहिँ लड्छौँ र समानुपातिक विकासको सन्तुलन कायम गर्नुपर्छ, जनसङ्ख्याको आधारमा बजेटको विनियोजन हुनुपर्छ र कार्यक्रमहरू आउनुपर्छ भन्ने हाम्रो भूमिका सङ्घीय संसदमा हुन्छ भने प्रदेशमा जनतालाई स्वशासनको अनुभूति गराउन द्रुततर विकासको गति कसरी अगाडि बढ्छ र सुशासन कसरी स्थापित हुन्छ त्यस दिशामा हामी चाहिँ कार्यरत रहन्छौँ।
हस् त, धन्यवाद बिर्खेशजी समय र संवादको लागि।
बहुत बहुत धन्यवाद एबिसीलाई आफ्नो विचारहरू यहाँ प्रस्तुत गर्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद। उहाँ हुन्थ्यो राजपा नेपालका वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय सभाका सदस्य बृखेश चन्द्र लालजी। आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।